हेलो साथीहरू, ल हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel.
ब्याग लिन दिनु। hello. लिएर आउनु हौ वेटर।
आज चाहिँ मेरो साथीहरू पनि हुनुहुन्छ साथमा।
ल हेलो।
साथीहरू आज चाहिँ हामी जान लाग्छौँ झोर वाटरफल साथीहरू है।
ए लाउनु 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 न, कुरा गर्नु।
ला खोइ
सो हामी चाहिँ
तपाईँले बात मारे होइन, लाउनु न कुरा गर्नु।
इनड्राइभ पनि आइसक्यो ल साथीहरू। हजुर हजुर,
त्यो रातो
रातो, सबै रातो हो।
त्यतै जान्छ,
ल रातो इन्ड्राइभ उपर आयो,
होइन, त्यो आउने खान्छ नि यता।
ल
आइहाल्छ नि,
यता आउँछ त्यो।
उतै
यतै आउँछ नि,
साथीहरू
जानु पऱ्यो क्या।
यतै आउँछ नि,
हाम्रो इनड्राइभ पनि फाइनली आइसक्यो यहाँ है। हामी चाहिँ छौँ यति बेला रत्न पार्कमा।
यहाँबाट जान्छ नि घुमेर।
यहाँ घुमाउनै पाइँदैन त।
आज चाहिँ हाम्रो टुर स्टार्ट हुन्छ साथीहरू। अब चाहिँ झोरसम्मको लागि है साथीहरू हामी लागेको ल।
है है साथीहरू, है
म चाहिँ अघि बिजी भएर भिडियो गर्न नि पाइनँ कि।
मेरो मोबाइल त्यो समात्दा है, कसले समात्दा?
हामी चाहिँ अगाडि बढिसक्यौँ साथीहरू लैनचोरतिर। लैनचोर होइन यो अगाडि यसरी है।
हो हजुर हो।
अनि यहाँ चाहिँ मेरो साथीहरू राम्री राम्री साथीहरू हुनुहुन्छ आज है। हाँसेका खुसी खुसी भएका छन् केटीहरू आज घुम्न जान
भर्खरका भन्नु न।
भर्खरका उयो पुरै जेन्जी भएर हिँडेको छ।
पाएर।
ल
के बनाउँदा चाहिँ
ल लैनचोर त आइगयौँ कि क्या हो। यतातिरको चाहिँ
अहिले पनि राम्रै छ,
पहिला म दिदीसँग आउँदा थोत्री दिदीहरूको गफले भनेर भाइ बोर भइसक्नु, म्युजिक पनि पज गर्नुभएको छ।
पहिला पनि राम्रो थियो। ल ल बोल्नु
ग्रिनल्यान्ड तोखा 8 पुग्यो।
ल साथीहरू हामी चाहिँ ग्रान्ड इन्टरनेसनल हस्पिटलबाट अगाडि बढिसक्यौँ। हामी कहाँ टोखा आएको हो अरे। ल टोखा नगरपालिका कार्यालय जाने बाटो भनेर यता देखाएर सहयोग गरौँ त। आज चाहिँ पुरा क्यामराम्यान हुनुहुन्छ हाम्रो साथी। अब म चाहिँ यताको रुट खासै थाहा छैन साथीहरू है। थाहा छ भनेर पर्फेक्टली हो भिडियो बनाउने चाहिँ थाहा छैन भन्दै भन्दै बनाउँछु म, केही बिग्रिँदैन। हामी चाहिँ जाँदैछौँ झोर वाटरफल आज साथीहरू। केटीहरू चाहिँ पुरा यहाँनिर रेडी भएको छन् स्विमिङको लागि होइन। म चाहिँ अहिले खै के के हो के के गर्छन् अब बुढीहरूले, म जान्दिनँ होइन।
झोरमा स्विमिङ चाहिँ छैन, पानीमा भिज्ने मात्रै हो।
हेर हेर, बेला बेला केटी बनाउने, बेला बेला बुढी बनाउने।
हेर हामी भर्खरकै केटी थियौँ, बुढी नै बनाइदियो यार।
के
अब त्यस्तो हो होइन।
त भयो होला है।
इदाइका भारी नि साथीहरू हामी चाहिँ ग्रान्ड इन्टरनेसनल हस्पिटलबाट चाहिँ अगाडि बढिसकेका छौँ।
यहाँ छ ग्रान्डी,
यता छ हस्पिटल चाहिँ, मगनी दिदीले हात चाहिँ तल पारौँ त। अनि त्यसपछि यहाँ अगाडि लागिरहेछौँ है
के गर्नु पर्यो?
यहाँ देखाउँ न ग्रान्डी देखाउँ,
साथीहरू। ग्रान्ड इन्टरनेसनल हस्पिटलबाट चाहिँ यसरी माथि है हामी चाहिँ पुरा आछौँ आज इनड्राइभ बुक गरेर।
पुरै आएको छौँ टक्क लाएर।
अनि त्यसपछि बाटो देखाउनु पर्यो हौ, मोटर ड्राइभ भए त अगाडिबाट हुन्थ्यो होइन, तर देखाउनु पऱ्यो साथीहरू। तपाईँहरू पनि रहरे हुनुहुन्छ नि त, आउनु होला ल। कहिलेकाहीँ त यसो आउनु पऱ्यो नि त, चिल हुचिल हुनु पऱ्यो नि त।
चिल गर्नुपर्छ नि। हुचिल
त्यही भएर हुचिल भन्ने थाहा छैन अनि के त।
थाहा छ, चिल मात्र हुने होइन, हुचिलै हुने हो भने कि।
अनि त्यसपछि ल यसरी अगाडि
ब्लुबेरी मार्ट पनि रहेछ है यहाँ,
ल ल,
जाने है। कान्तिपुरी के हो माथिको पढ्दै गरौँ त साथीहरू।
कहाँ?
Staff hotel
त्योमा बचत तथा ऋण सहकारी रहेछ।
बुद्ध भूमि महावीर।
ए ऋण दिने त म आँखा देख्दैछु है बरु तपाईँहरूले भन्दा के के हो कुन्नी।
ए कान्तिपुरी बजार तथा सहकारी संस्था लिमिटेड।
हामी चाहिँ अगाडि जाँदैछौँ। अब कति किलोमिटर बाँकी छ अगाडि जानेले भनौँ त अग्रज मित्रले।
कति किलोमिटर बाँकी छ? किलोमिटर चाहिँ जोख्या छैन होला
ए 7.5 किलोमिटर छ भन्दै हुनुहुन्छ हाम्रो भाइले है।
अझै बाँकी?
हाम्रो भाइले चाहिँ सेफली हामीलाई ल्याइराख्नु भएको छ, त्यो पनि हाम्रो बकवास गफ बर्दास गरेर ल्याइरहेछौँ ल हामीले चाहिँ साथीहरू।
सुनेर।
मलाई यो लोकेसन बल्ल चाहिँ थाहा भयो। त्यहाँ परको तारेवीरबाट माथि नागी गुम्बासम्म चाहिँ पहिला म अफिसको टोलीसँग चाहिँ गइसकेको छु हाइकिङमा होइन।
हाइकिङ
हामी चाहिँ टोखा गेटबाट अगाडि बढिसक्यौँ साथीहरू है।
नेवार बस्ती भयो के अरे कि यता?
यसरी आइरहेछौँ, सानो सानो
यहाँ
एकदम यहाँ चाकु पाउँछ।
रहेछ बाटोहरू चाहिँ।
चाकु बनाउने ठाउँ त हो नि यहाँ।
चाकुको लागि फेमस ठाउँ चाहिँ यो टोखा हो साथीहरू है।
ल।
यतातिर त पुरै उद्योगै रहेछ यतातिर त,
ऊ चाकु उद्योग रहेछ एउटा। एउटा कि यतै चाकु उतै चाकु, चाकु चाकु पाइँदैछ।
चाकुै चाकु रहेछ।
ऊ त्यो माथि नै जस्तो लाग्छ, म फेरि कन्फ्युजनमा।
मितामा गइसकिन् जस्तो छ कुरो बुझ्दा, मितामा पुगेर आइसक्यो कि जस्तो छ।
हजुर
यहाँबाट यो डाँडा पल्ट नुवाकोट अरे नि त।
म 2-3 चोटि आइसकेँ भनिसकेँ त, फेरि भ्लगमा
ल सुन्नु, त्यो रेकर्ड नगरे म भन्न आँटेको कुरो चाहिँ।
त्यो रेकर्ड बन्द गर्नु त,
ल हामी चाहिँ माथि लाग्यौँ है साथीहरू। उकालो जानुपर्ने रहेछ क्या, यहाँ चाहिँ दुईवटा बाटो थियो है। फ्याट्ट लाएर उकालो लाग्नुपर्ने रहेछ, गफैले झन्डै भुलियो ल।
त्यो बोलेको चाहिँ काट्नु।
ल काठमाडौँ सलल देखियो साथीहरू।
काठमाडौँ सहर
ल साथीहरू हामी चाहिँ आइसक्यौँ झोरमा
कति बजे काट्ने अरे?
3:30 बजे जम्मा हुने, 4 बजे
है। हामी चाहिँ यहाँ चटपटे खाने हो अनि त्यसपछि जाने हो है।
ल एकदम रमाइलो, आमा कस्तो रमाइलो,
कस्तो लाग्यो तपाईँलाई यहाँ आइपुग्यो नि प्लान गर्ने? अन्त नि ओ हेलो मगनी दिदी, के छ हालखबर?
यता राख्नु बहिनी।
आइपुग्यौँ त हामी त झोरमा होइन।
खतरा। यहाँ चटपटे भन्दैछौ।
राजकुमार। ल यसले फेरि फोन गर्छ।
कताबाट आउने हो?
यहाँ नेता हुनुहुन्छ है हाम्रो, फेरि
हेलो,
उता भित्र जाऊँ।
नेताहरूको साथमा हिँडेपछि चाहिँ गाह्रो हुन्छ कि। कहाँको भित्र?
भित्र हौ।
ए ल साथीहरू, अब हामी चाहिँ यहाँबाट खाजा खाएर लाग्ने भनेका छन् साथीहरूले। 1 बजेको ठ्याक्कै आइपुग्दाखेरिमा ए तल तल कति काँक्राहरू नि हुने रहेछ, रमाइलो रहेछ नि यहाँ त।
आज त बिदाइ छ क्या हाम्रो।
चाहिँ खाजा खाएर अनि जाने भन्ने कुरो छ। हेर यता लाग्यौँ। चटपटे चाहिँ आइसक्यो साथीहरू, चटपटे पुरा काँक्रो खान पाउनु भएर मक्ख पर्नु भएको छ ल साथीहरू।
त्यस्तो मिलाएर त अहिले त केही हुँदैन है।
म चाहिँ खाइसकेर बसेँ है।
नदिए जस्तो भएन, नदिएको जस्तो भएन।
सानो पऱ्यो नि तपाईँलाई,
हजुर होइन नि, कहाँ
सानो पऱ्यो नि तपाईँलाई। म चाहिँ यत्रो ठुलो खाइरहेको छु।
खाना जन्मे त्यसरी लाउनु पर्ने भयो क्या आज लिपस्टिक।
हामी चाहिँ लागिसक्यौँ है साथीहरू, अब चाहिँ झोर झर्नातिर ओह्रालो लागिरहेछौँ।
याम्मो छ
मेरो साथीहरू आउँदै हुनुहुन्छ,
त्योभन्दा पनि पानी नदिएको।
आउँदै हुनुहुन्छ है मेरो साथीहरू चाहिँ। लागिसक्यौँ हामी चाहिँ यसरी उता।
ल हेयरपिन लाउने भयो नि रहेछ है साथी।
ल काँक्रो पनि रहेछ, अर्ग्यानिक साथीहरू है।
पुरा होममेड रहेछ फेरि अझ अर्ग्यानिक। काँक्रा लैजाउँ, फर्सीको मुन्टा लैजाउँ।
हामी चाहिँ यसरी गइरहेछौँ।
ए यता काँक्रो पनि देखाउनु न रमिता, काँक्रो काँक्रो पनि छ क्या,
हजुर के चाहिँ? अँ खिचिसक्यो नि, देखाइसक्यो नि।
मकै पनि छ।
अँ कति धेरै रहेछ
काँक्रो
के के नै हेर्न लागेका उहाँ नि फेरि फर्सीका मुन्टा, अब काँक्रो मकै त्यही
अर्ग्यानिक चिजहरू
झर्ना हेर्न आएको।
त्यही तरकारीकै धुन्छ फेरि बेलुका घर।
हो त। ल एकदमै रमाइलो रहेछ है साथीहरू।
मासु बर्गर भन्छन् रे,
यतातिर चाहिँ प्राकृतिक छटा भएको यसरी झोला, 500को जोडी अरे झोला।
झोला पनि रहेछ है कति राम्रो। ए ल न 500को जोडी जोडी बहिनी हो। ल
रहेछ ल।
आउँदा आउँदा हेरौँला नि ल।
ल आउँदा यतैबाट त होला नि आउनु भएको
अँ ल गयौँ ल साथीहरू, हामी चाहिँ यता झोरतिर फर्किन्छौँ होला नि त,
खै खासै मन गएको छैन।
आउँदाखेरि लैजाउँला नि त।
फर्किन्छौँ होला नि त यता अहिले फर्किँदा लैजाउँ,
खै अर्को नि बाटो छ जस्तो हौ तर जाने काठमाडौँमा यही पानी लगाएको त यही छ मल।
यतैबाट होला। ल
त्यही हो ड्याम। अन्त सबै त अटाउनु पर्यो नि उसमा।
ल काठमाडौँको पानी चाहिँ यहीँबाट लग्यो भन्दै हुनुहुन्छ।
औ पाइपमा अटाउनु पर्यो, यही हो पानी लगाएको बाटो। यही बाटो हो, पानी लगाएको बाटो यही हो। भन्नु न।
यो थाहा छ कि छैन तपाईँलाई? ए रमिता, यो थाहा छ कि छैन?
मन्दिर परिसरतिर रहेछ के है?
यहाँ देखाउनु त, यो छाप जान छाप्ने झार हो यो।
ए अँ थाहा छ यो रानी
दम्कनु
यो टक्क झार छाप्ने,
रानी सिनको भन्छ हाम्रो चाहिँ।
दम्कनु पनि हो।
टक्क पानी हो यसरी चाहिँ।
अँ हजुर दम्कनु,
दम्कनु भन्छ।
हाम्रो चाहिँ यो कान छेड्ने,
thank you, video गर्दैछु म चाहिँ। दम्कनु अरे ल।
कान छेडेर लाउने झार हो।
अँ हो, कान छेड्दाखेरि घाउ हुँदैन नि त।
यसले पाक्दैन भनेर यो लाउनु पऱ्यो।
अँ हो।
बढौँ न।
हामी चाहिँ ल बिस्तारै जाँदैछौँ। आज चाहिँ हामी हाम्रो टिममा चाहिँ छौँ 4जना साथीहरू। यता हुनुहुन्छ हाम्रो म्याडम चम्पाश्री स्पुन, यता हुनुहुन्छ मिसेस निर्मला सुवेदी, अनि यता हुनुहुन्छ मिसेस सङ्गीता बानिया, अनि
उहाँले मान्नु होइन नि त। सङ्गीता कि ठिक नै लगेछ। फर्म टिएमडी।
यता चाहिँ छु म साथीहरू, म चाहिँ
म खिचिदिइहाल्छु।
सिँगै म छु।
छु रोमिका राई। लिम्बुनी हो नि, कहाँ आउने हो त? लिम्बुनी हो उता कता अरे? थर्पुको लिम्बुनी हो साथीहरू,
उहाँ पो पुग्नु पर्ने त हेर्नु।
थर्पुको लिम्बुनी भनेको।
पुग्ने मुनि मैले अस्तिकै भन्न आँटेँ।
हामी चाहिँ गइरहेछौँ झरनातिर है साथीहरू। यो उकालो आउँदा त अप्ठ्यारो हुन्छ होला है हामीलाई भरे।
हुँदैन
ए हामी त तल पुग्ने ल, यहाँ माथि नआउने ल।
होइन नि, यतै हो बाटो।
नै ऊ तल अँ पिसिसी गरेको बाटो जाने।
ए तल पुग्ने।
के बनाएर राख्नु के?
ल साथीहरू हामी चाहिँ जाँदैछौँ। हजुर जाँदैछौँ यता।
भरे ट्याक्क होइन, फेसबुकमा ट्याक्क हाल।
ल साथी हो, हामी चाहिँ टक्क लाएर है हामी चाहिँ अहिले ल्याउनु त म खिचिदिन्छु सबै
अँ त नि यसरी जाँदैछौँ, रमाइलो भएको छ है। धेरै टाइम पछि हो नि त हामी यसरी भेट।
साथी हो। ल ल आउनुहोस् है साथी हो।
आखिर त्यो बेला दही उम्लेर
हामी कहाँ हिँडेको अरे?
आज चाहिँ मेरो साथीले पुरा भ्लगिङ गरिराख्नु भएको छ। ए 150 गर्नुपर्छ ल
ए ल सरी है
तपाईँको नाकलाई डबल लाग्छ अरे ट्याक्स।
हजुर।
ट्याक्स।
चुच्चो नाकलाई
अँ चुचो नाकमा यो ठिक
होइन यो चुच्चो न यो खासै केही गरे छैन भाइ, हेर्नु त
यो नाकले त्यही चस्मा अडाउने मात्रै काम भएको
दुःख दिएको छैन, नाकले दुःख दिएको छैन।
दिएको छैन भाइ।
चस्मा मात्रै अडाउने काम हो त्यसको।
अँ बिचरा चुच्चो नाकले खासै केही काम गरेको छैन बिचरा,
काम गरेर यी साना आँखा र यो चुचो नाकको एउटा
खासै दोष छैन
यो सानो आँखा र यो नाकको खासै दोष छैन।
खासै दोष छैन त्यस्तो।
ल है ल।
ल ए बौडेश्वर महादेव, बौडेश्वर महादेव।
बैकाडेश्वर ए रामा त राम्रै दिनमा आएछ।
ए ल सोमबार आएको हामी है साथीहरू। ल यहाँ चाहिँ हामी ल झोरमा आइसक्यौँ साथीहरू।
अहिले खिचौँ नि।
सोमबारकै दिन आएछौँ हामी फाइनल्ली है। आज चाहिँ यस्तो रमाइलो रहेछ हौ।
अब यहाँ दामी आउँदो रहेछ ल बस।
फाइनल। ल साथीहरू यहाँबाट चाहिँ पारी जाने पुल पनि रहेछ है। कस्तो राम्रो प्राकृतिक छटाभित्र रहेको छ।
म तपाईँको खिच्छु पहिला।
सोमबार पुगेछौँ है, फेरि आयौँ ल हामी।
आउँदैन होला नि मान्छे।
हाम्रो साथीहरू पनि रमाइराख्नु भएको छ। भिड रहेछ क्या साथीहरू आज चाहिँ। ल
अब मेरो गीत दिनु यहाँ ट्याक्क बिचमा रातो मोबाइल
ल यति कति रमाइलो रहेछ यता। ल
यहाँ उहाँले खिचिदिनु।
ल साथीहरू यहाँ चाहिँ कति रमाइलो रहेछ है।
कहाँ गयो दिदी?
रमाइलो भएको छ है साथीहरू आज पुरै।
ब्याग राखेरै नाच्नु पर्छ क्या?
ल मेरो साथीहरू चाहिँ पुरा यहाँ नृत्य प्रदर्शन गरिराख्नु भएको छ है साथीहरू। ल है ल ल है ल
यता हेरेर खिच्नु ल। एकपल्ट खिच्नु त एकचोटि। उता राख्नु न ब्याग।
ल साथीहरू हामी चाहिँ माथि, ल साथीहरू हामी चाहिँ पुरा यहाँ माथि झरना भएको ठाउँमा गइरहेछौँ। ल कस्तो रमाइलो रहेछ क्या यतातिर चाहिँ।
यहाँनिर मेरो फोटो खिच्नु त
ल
रहेछ है।
यहाँ चाहिँ पानी यहीँसम्म आउँदो रहेछ है। ल ल मेरो साथीहरू चाहिँ पुरा पानीले त आँखा त देखिँदैन रहेछ भिजेर। ओहो यस्तो रहेछ क्या यहाँ चाहिँ। झोर झरना पनि भनिँदो रहेछ। गौडेश्वर महादेव मन्दिर पनि रहेछ साथीहरू यहाँ चाहिँ है। अनि एकदमै रमाइलो प्राकृतिक छटाले भरिपूर्ण रहेको छ। ल साथीहरू है हामी चाहिँ एकदम नजिक आएछौँ ल।
हिँडिरहेछ मान्छे।
यस्तो धेरै इन्जोय गरिराख्नु भएको छ। अनि हामी पनि आइरहेछौँ यहाँ।
म हिँड्नु कि यतैबाट
मिल्छ? ल
देखेँ तलबाट त।
ल साथीहरू हामी चाहिँ तलको झरनामा आएछौँ। पुरै रमाइलो हुने रहेछ हौ यहाँ त। ल झरना चाहिँ यहाँबाट आइरहेछ माथि। ल साथीहरू लु रमाइलो हुने रहेछ।
दिदीहरू माथिबाट झर्दैछन् मोहरहरू कि पुर्याउनेहरू हो।
ए हो रहेछ। आहा ल एकदम कस्तो आनन्दको रहेछ क्या झरना चाहिँ। कस्तो रमाइलो रहेछ क्या यहाँ चाहिँ। कसरी भिजेर। साथीहरू हामी चाहिँ फर्किसकेको ल। अब चाहिँ यहाँ साथीहरू चाहिँ जुत्ता लगाउँदै हुनुहुन्छ, म चाहिँ तलै लगाएँ साथीहरू।
झर्नाभन्दा माथि हामी आइसकेको ल पखालिएर। बिचरा हाम्री म्याडम दिदी, हाम्री मगर्नी दिदी चाहिँ भिज्न नपाउनु भएर एकदमै पोहोर मानिराख्नु भएको छ।
दिदी निराश हुनुहुन्छ।
ल फर्किसक्यौँ साथीहरू है। अब चाहिँ फटाफट लाएर फर्केको साथीहरू हामी माथिको झर्नामा चाहिँ नभिजेको है हामी। कसरी जाने अब बौडेश्वरमा स्नान अनि बौडेश्वरमा पुरा स्नान गरेर फर्किसक्नुभयो।
एक झोला लुगा ल्यायो चिसो।
यहाँ त नि हनुमानजीसँग फोटो खिच्नु न यहाँ यता
कोसँग?
उता। ल बौडेश्वर महादेवको झरनामा स्नान गरेपछि साथीहरू यहाँ उहाँ चाहिँ कपालै नभिजाई स्नानै गर्न पाउनु भएन है।
कोही यहाँ धेरै भिजेका यहाँ छन्।
अब चम्पा म्याडम भिज्नै पाउनु भएन।
हामी त एकदम शुद्ध भएर निस्केको।
अनि
जाम क्या भयो?
ल फाइनल्ली गाइज हामी चाहिँ फर्क्यौँ यता यसरी है।
हामी फर्क्यौँ है, यसरी फर्क्यौँ हामी।
यो हुलियामा
मलाई चाहिँ
म चाहिँ पो ठिक ठिकै छु रहेछु है बरु। मेरो साथीहरू चाहिँ
यहाँ
फर्किएको अवस्था है अब चाहिँ।
फर्किँदा चाहिँ यस्तो छौँ साथीहरू होइन।
जस्तो भयो त्यस्तै
फुल्ली इन्जोय गऱ्यौँ हामीले चाहिँ भिजेर।
फ्लोरल वान पिस लाएर घुम्न जाँदैछौँ हामी फेरि एकदम तत्काल।
अँ त नि हो त्यस्तो ल।
तोके छैन। म चाहिँ चस्मा लाउँछु ल, अनि त राम्रो देख्दो रहेछ नि त।
अँ त नि
लट्टु पनि किन हो के अरे?
लौ लौ ल
धुने बहिनी पहिला धुने बहिनी पहिला
राम राम। ल मेरो साथीहरूको यहाँ कला नि प्रस्तुत हुँदैछ है साथीहरू।
पिपल बोटमा पर्ख्यौँला, आइनौ भने फर्क्यौँला, आइनौ भने फर्क्यौँला।
आइनौ भने फर्किउँला के रमाइलो छ र खोइ।
ए बिचरा ल गीत पनि गाउनुहुन्छ हाम्रो म्याडमहरू चाहिँ। म चाहिँ उकालोमा हिँड्न नि मुस्किल छ। पुरा अवार्ड मात्रै अनाउन्स गर्न बाँकी छ साथीहरू मल्टी ट्यालेन्टेडको। कस्तो ब्लर आएकै। ल साह्रै रमाइलो रहेछ साथीहरू। यहाँ चाहिँ कोदो रोपेको बारी, यहाँबाट चाहिँ काठमाडौँ देखिन्छ साथीहरू है। ल साथीहरूले झन्डै छोड्नु भएछ है मलाई त।